नमस्कार, दैनिकीको यो विशेष भिडियो सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म माधव प्रसाद तिवारी। आज देश पुरै शोकमा डुबेको छ। जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध देशव्यापी रूपमा आन्दोलन गर्ने घोषणा गरेर गरिरहेको शान्तिपूर्ण प्रदर्शनमा राज्यले बर्बर ढङ्गले दमन गर्दाखेरि अहिलेसम्म 20 जना युवाहरूको ज्यान गइसकेको छ र अस्पतालमा अझै पनि 40 भन्दा बढी गम्भीर घाइतेहरूको उपचार भइरहेको छ र यो आन्दोलनको क्रममा झन्डै 400 जना युवा विद्यार्थीहरू घाइते भएका छन् र 20 जनाको मृत्यु हुँदाखेरि 18 जनाको काठमाडौँमा मात्रै मृत्यु भएको छ भने 2 जनाको इटहरीमा मृत्यु भएको छ। सरकारले शान्तिपूर्ण रूपमा प्रदर्शनमा उत्रिएका विद्यार्थीका विरुद्धमा जसरी गोली बर्साएको छ, विभिन्न माध्यमबाट प्राप्त भएका भिडियोहरूलाई हेर्दाखेरि पनि सरकार र सरकार समर्थित दलका कार्यकर्ताहरूले जुन खालको दलिल पेश गरिराखेका छन्, घुसपैठ भयो के भयो भनेर, ती भिडियोहरू हेर्दाखेरि त्यस्तो घुसपैठ भएको र प्रहरी त्यसपछि उत्तेजित भएको जस्तो देखिँदैन र प्रहरीले नै गोली प्रहार गरेर प्रदर्शनकारीको जब मृत्यु हुन थाल्यो, जब रगतहरू सडकमा देखिन थाले, त्यसपछि प्रदर्शनकारीहरू थप उत्तेजित भएको देखिन्छ। काठमाडौँको बानेश्वरमा संसद भवनमा प्रदर्शनकारीहरूले प्रवेशको प्रयास पनि गरेको र केही प्रदर्शनकारीहरू संसद भवनभित्र पनि छिरेका देखिन्छ र केहीले पर्खालमा प्वाल बनाएको पनि देखिन्छ। र यो सबै गर्दाखेरि प्रहरी सँगै थियो, प्रहरीलाई पूर्व जानकारी थियो। काठमाडौँको प्रमुख जिल्ला अधिकारीले युवाहरूलाई प्रदर्शनका निम्ति हिजो अनुमति दिनुभएको थियो र जिल्ला प्रशासन कार्यालयको अनुमतिकै आधारमा युवाहरूले भ्रष्टाचारका विरुद्धमा आफ्नो आवाज बुलन्द गराउन खोजेका थिए। यो यस अर्थमा पनि महत्त्वपूर्ण थियो कि यो जुन जेनजी पुस्ता, जसलाई राजनीतिप्रति कुनै चासो नभएको बेमतलबी पुस्ताका रूपमा, स्वार्थी पुस्ताका रूपमा, जसले आफ्नो स्वार्थका लागि देश छोडेर विदेश जाने, के गर्ने वा आफ्नै स्वार्थमा मात्रै रुमिलिने र राजनीतिप्रति चाहिँ वितृष्णा मात्रै पोख्ने समूहका रूपमा चाहिँ चर्चा परिचर्चा गरिन्थ्यो र पहिलोपटक यो समूहले राजनीतिक रूपमा पनि चासो लिएर देशमा बेथिति, विकृति र भ्रष्टाचार चाहिँ चरम बिन्दुमा पुगेको भनेर जुन खालको प्रदर्शन गर्नका निम्ति समय र स्थानमा आएका थिए, त्यो अनुसार जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको थियो। शान्तिपूर्ण प्रदर्शनमा सरकारले जुन खालले बल जफती प्रयोग गरेर जसरी गोली प्रहार गरेको छ, 20 जनाको ज्यान गइसकेको छ र झन्डै 400 जना घाइते भएका छन्। यो सरकारको तर्फबाट भएको एक प्रकारको नरसंहार नै हो र जुन 2062-63 को हामीले जनआन्दोलन, दोस्रो जनआन्दोलन भन्छौँ, जुन 19 दिनसम्म चलेको थियो, उक्त जनआन्दोलनमा पनि तत्कालीन निरङ्कुश शासक, तत्कालीन राजा ज्ञानेन्द्र शाह र तत्कालीन गृहमन्त्री कमल थापाले चर्को दमन गर्दाखेरि पनि त्यो 19 दिनको बिचमा जम्मा 18 जनाको ज्यान गएको थियो। तर आज एकै दिन यो लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति सबैभन्दा बढी भूमिका खेल्यौँ भन्ने देशको प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक भइराख्दाखेरि उहाँहरूकै आदेशमा उहाँहरूले नै परिचालन गरेको प्रहरीले एकै दिन 20 जनाको ज्यान लिएको छ र अझै मृतकको सङ्ख्या बढ्ने सम्भावना देखिन्छ। अझै पनि बानेश्वर क्षेत्र, न्यु रोड क्षेत्र, देशका विभिन्न ठाउँ अशान्त छ। सरकारले यो शान्त बनाउनका निम्ति कुनै पहल कदमी र कोसिस गरेको देखिँदैन र 62-63 को जनआन्दोलनको बेलामा जसरी नागरिकहरूले कर्फ्यूको उल्लङ्घन गरेका थिए, यसपटक पनि नागरिकहरूले, युवाहरूले, जेनजी पुस्ताका युवाहरूले सरकारको कर्फ्यू उल्लङ्घन गरेका छन् र सरकारले जहाँ जहाँ कर्फ्यूको आदेश जारी गरेको छ ती ठाउँमा पनि अहिले पनि युवाहरूले प्रदर्शन गरिरहेका छन्। ज्यानको बाजी राखेर उनीहरूले भ्रष्टाचार विरुद्धको अभियान बलियो बनाउनुपर्छ भनेर बोलिराखेका छन्। विडम्बना नै मान्नुपर्छ, देशको प्रधानमन्त्रीको र सरकारकै नारा भ्रष्टाचारीको मुख पनि नहेर्ने जुन खालको थियो र आज भ्रष्टाचार विरुद्ध नारा उकल्दाखेरि तिनै युवाहरूको हत्या गरिएको छ। यो राज्य नियन्त्रित हत्या हो र यसको विभिन्न मानवाधिकार क्षेत्रका सङ्घ संस्थाहरूले पनि बोलिराखेका छन्। यसको निष्पक्ष छानबिन हुनुपर्छ र देशमा जुन खालको विकराल परिस्थिति सिर्जना भएको छ यो सम्पूर्ण कुराको जिम्मेवारी लिएर वर्तमान सत्ताले बाटो छोड्नुपर्छ र सडकमा निस्किएका जुन युवाहरू छन् उनीहरूको पनि प्रतिनिधित्व सुनिश्चित हुने गरी आगामी राजनीतिको बाटो कोरिनुपर्छ। किनकि आज जसरी सत्ताले दमन गरेको छ, यी लोकतान्त्रिक दलका प्रतिनिधि जो सरकारमा छन् उनीहरूले जसरी चाहिँ दमन गरेका छन् र अहिले जसरी प्रतिक्रिया दिइराखेका छन् आफ्नो दमनप्रति, यो निकै असहिष्णु अमानवीय देखिएको छ र थोरै पनि मानवीयता जोगाउँदै राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि यो वर्तमान सरकारबाट नागरिकको हत्याको जिम्मा लिँदै आफूले यो सरकार छोड्नु उनीहरूको पनि कल्याण हुनेछ र अहिले पनि युवाहरू सडकमा रहेका कारणले उनीहरूको माग पुरा गरेर उनीहरूलाई शान्त बनाउने र परिस्थितिलाई नियन्त्रणमा लिनका निम्ति सरकारले अलिकति पनि कसर बाँकी राख्नुहुन्न र यसका निम्ति अहिलेसम्म नबोलेका, संस्थागत रूपमा नबोलेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि यो बोल्न आवश्यक छ। र यो परिस्थिति निर्माणका निम्ति हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी नेकपा एमालेको विधान महाधिवेशनको समापनको क्रममा जुन खालको अभिव्यक्ति दिनुभएको छ जेनजी पुस्ताका नाउँमा, यो आजको स्थिति भड्काउनका निम्ति त्यसले पनि केही बल पुर्याएको छ र प्रतिक्रियाहरू पनि त्यस्तै देखिएको छ। सार्वजनिक रूपमा, सामाजिक रूपमा जुन खालका टिप्पणीहरू आएका छन् यो हिंसा भड्काउनका निम्ति, भड्किनका निम्ति प्रधानमन्त्रीको अभिव्यक्तिले पनि स्थान पाएको छ। किनकि प्रधानमन्त्रीले यस अगाडि चैत्र 15 गते जुन राजावादीले प्रदर्शन गरेका थिए त्यो प्रदर्शनको 2 दिन अगाडि चैत्र 13 गते युवा सङ्घको एउटा स्वयंसेवी दस्ता घोषणा कार्यक्रममा पनि राजावादीहरू देख्ने बित्तिकै झम्टिनु भन्ने हिंसात्मक अभिव्यक्ति दिनुभएको थियो र त्यसको 2 दिनपछि भएको राजावादीहरूको प्रदर्शनमा निकै ठुलो हिंसा भड्किएको थियो, ठुलो धनजनको क्षति भएको थियो र आज धनको भन्दा पनि जनको ठुलो क्षति भएको छ। भविष्यका कर्णधार मानिएका युवाहरू आज प्रहरीको गोलीबाट मारिएका छन् र प्रहरी नेतृत्व र प्रशासनिक नेतृत्वको अमानवीयताको पराकाष्ठा कतिसम्म रहेको छ भन्दा बानेश्वरको सिभिल अस्पतालमा बिरामीको उपचार गरिरहेका चिकित्सकहरूमाथि समेत टियर ग्यास प्रहार गरिएको छ। अस्पताल हाताभित्रै छिरेर प्रहरीले यति धेरै दमन गरिएको छ। यसको जति निन्दा गरे पनि, जति भर्त्सना गरे पनि कम हुन्छ। धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com।